दर्शक महानुभावहरू, हार्दिक नमस्कार। यहाँलाई हेम्जा मिडियामा स्वागत छ। यति बेला हामी पोखरा महानगरपालिका वार्ड नम्बर 25 अन्तर्गत हेम्जाको यो झिझिर्का भन्ने ठाउँमा रहेका छौँ। आज 2077 साल असार 25 गतेको राति जुन यहाँ एउटा पहिरो आयो, यो घरको माथिबाट जुन पहिरो आयो हामी यहाँलाई देखाइरहेका छौँ। यो पहिरोबाट यहाँ रहेका बस्तीमा त क्षति भएको छ, मानवीय क्षति भएको छ, केही पशु चौपायाहरूको पनि यहाँ क्षति भएको छ। पहिरोको कारण हिमकली अधिकारीको पहिरोमा पुरिएर मृत्यु भएको छ। सुरक्षा निकायले पोस्टमार्टमका लागि सबलाई यति बेला पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा लगेको अवस्था छ। हामी यहाँलाई विस्तृत रूपमा यो पहिरो कसरी गयो, के गयो, के भइरहेको छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। यहाँ सुरक्षाकर्मी र स्थानीयको पहलमा यी सामानहरू सार्ने काम भएको छ। मृतक हिमकली यो भित्र जुन यहाँ देखिरहनु भएको छ, यहाँले यो ठाउँमा सुत्नु भएको थियो। उहाँ चाहिँ गाह्रो भत्किएर सुतेकै ठाउँमा पुरिएको यहाँ पारिवारिक स्रोतले हामीलाई जानकारी दिएको छ। यो घर हो। यो घरसँगै यहाँ रहेका पाँचवटा घरहरू रहेका छन्। यी घरहरू पनि उच्च जोखिममा रहेका छन्। सरकारी निकायहरूको बेलामा ध्यान गएन भने अझै थप मानवीय तथा अन्य क्षति हुन सक्ने यहाँ आकलन गरिएको छ। यहाँ भैँसीहरू बाँधिएको थियो, यो कटेरो रहेको छ। यो कटेरोबाट भैँसीहरूको सकुशल उद्धार भएको छ भने यतापट्टि यहाँ बाख्राको खोर रहेको थियो। पाँचवटा बाख्राहरू यो खोरमा रहेका थिए। यो खोर पनि यो भत्किएको छ। यहाँ बाख्राहरू पुरिरहेका छन्। अब अहिले अविरल वर्षाका कारण यहाँ उद्धार गर्न सकिने अवस्था छैन। तपाईँले देखिरहनु भएको छ, यसरी पानी लगातार आइरहेको छ। घरमाथिबाट यसरी पानीका फोहोराहरू पनि झरिरहेका छन्। यो पानीका कारण पनि यहाँ सुरक्षा निकाय लगायत स्थानीयलाई यहाँ हम्मे हम्मे परेको छ। यहाँ उद्धार गर्नको लागि पनि यहाँ विद्युतका पोलहरू ढलेका छन्। यो झिझिर्कामा यो लिफ्टिङ सिस्टमबाट खानेपानी वितरण गर्दै आइरहेको थियो। त्यो लिफ्टिङको पानी पनि यहाँ पूर्ण रूपमा अवरोध भएको छ। विद्युतका पोलहरू ढलेका छन्। त्यस्तै गरी माछापुच्छ्रे गाउँपालिकामा आवत जावत गर्ने मेलबोटबाट माथि आउने बाटो पूर्ण रूपमा बन्द भएको छ। यो पनि हामी यहाँलाई जानकारी गराउन गइरहेका छौँ। यसरी यहाँ यो घरको माथिबाट यो पहिरो चाहिँ यसरी आएको थियो, यसलाई हामी देखाइरहेका छौँ। यो अविरल वर्षाका कारण हामीलाई पनि यहाँ खिच्नको लागि पनि समस्या भइरहेको छ। यसरी यो घरको माथिबाट यो बत्तीको पोल हुँदै त्यहाँ केही उतापट्टि पानीका कुवाहरू पनि रहेका छन्। बाह्रै मासे त्यहाँ पानी आइरहने गर्थ्यो। त्यो कुवाबाट झन्डै 20-25 मिटर यताबाट यो पहिरो गएर यो घर पूर्ण रूपमा नष्ट भएको छ। पछाडिको गाह्रो सबै गएको छ। यो यताको यो पाली, यहाँ एउटा कोठा थियो, त्यो कोठा पनि यहाँ सबै पहिरोले पुरेको छ। हामी यो दृश्य यहाँलाई देखाइरहेका छौँ। यी घरहरू उच्च जोखिममा रहेका छन्। घरको माथिबाटै यसरी पहिरो गइसके पछाडि अब यी बस्तीहरूलाई सुरक्षित तवरबाट अन्यत्र सार्न सकिएन भने यहाँ अझै धनजनको क्षति हुने देखिन्छ। सम्बन्धित निकायको ध्यान जान अत्यन्तै आवश्यक छ। छिटोभन्दा छिटो नेपाल सरकारका निकायहरूको ध्यान जाओस्, हामी अनुरोध पनि गर्न चाहन्छौँ। यी बत्तीका लाइनहरू हुन्। यहाँबाट चाहिँ बत्तीको लाइनहरू यसरी चोडिएको छ, पोलहरू ढलेका छन्। यहाँबाट यो घर को यो गाह्रो पुरिएर हिमकली अधिकारी सुतिरहेको ठाउँमै पहिरोले पुरेर उहाँको चाहिँ दुःखद निधन भएको छ। यसरी यो घरको गाह्रो हो, माथिबाट पहिरोले धकेलेर यो गाह्रो यसरी ढलेको छ। यो पहिरोको प्रकृति पनि हामी यहाँलाई देखाउन गइरहेका छौँ। विभिन्न ठाउँहरूमा यसरी पहिरो जाने क्रम रहिरहेको छ। धेरै ठाउँहरूमा गएको छ। एक त पोखरा महानगरपालिका नेपालकै सबैभन्दा ठुलो महानगरपालिका गनिन्छ। त्यसैमा पनि पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जाको दुर्गम ठाउँ भनेर यो झिझिरका बस्ती चिनिन्छ। झन्डै 60 घर यहाँ बसोबास गर्दै आइरहेका छन्। यो हामी देखाइरहेका छौँ। गत रातिबाटै, हिजो दिउँसोबाटै भनौँ, अर्थात् 25 गतेबाटै यहाँ अविरल वर्षा भइरहेको छ। निरन्तर वर्षाका कारण यो पहिरो गएको हो। यो अर्को घर रहेको छ। यो घर पनि हामी यहाँलाई देखाउन गइरहेका छौँ। यो घरको यो पछाडि यसरी पहिरो गइरहेको छ। यो घर पनि उच्च जोखिममा रहेको हामी यहाँलाई जानकारी दिन गइरहेका छौँ। यी बस्तीहरू यसरी घरको आडमा पनि, यो घरको नजिकै पनि यसरी गइरहेको छ। यो जमिन यसरी भाँसिरहेका कारणले पनि यहाँ अझै दुर्घटना बढ्ने अथवा पानी परिरहेका कारण अझै बढी पहिरो गइरहने सम्भावना देखिएको छ। तसर्थ सबैको ध्यान जान यहाँ आवश्यक देखिन्छ। यी बस्तीहरू यसरी यो 5वटा घर मैले यहाँलाई जानकारी गराइसकेको छु। यी बस्तीहरू यसरी पूर्ण रूपमा जोखिममा रहेका छन्। यतापट्टिका यी घरहरू पनि हामी यहाँलाई देखाउन गइरहेका छौँ। यी घरहरूमा पनि यसरी पहिरो गइरहेको छ। नेपाल सरकारका निकायहरूको ध्यान जाओस् र समयमै यहाँ उद्धार गरियोस् भन्न हामी चाहन्छौँ। यतालाई हेर्नुहोस्, यसरी चौपायाहरू बसिरहेका छन्। यसरी माथि पहिरो गइरहेको छ। अविरल वर्षा भइरहेको छ भने यो माथिको भूभाग सबै चिरा चिरा परेर चर्किरहेको छ। अब यो कति बेला झर्छ भन्ने यकिन छैन। यहाँ स्थानीयवासीहरूले जानकारी गराइरहेका छन्। यहाँ उच्च जोखिममा रहेका यी बस्तीहरूमा बस्न खतरा भइरहेको छ। यहाँ झन्डै 4 घर, एक घरका बासिन्दाहरू विस्थापित भइसकेका छन् भने 4वटा घरमा यहाँ बसोबास गर्दै आइरहेका छन् मानिसहरू। यसरी यी घरहरूको पछाडिपट्टिको भागमा पनि यसरी पहिरो गइरहेको छ र यी घरहरूमा पनि अब बस्न खतरा देखिरहेको छ। दर्शक महानुभावहरू, हामी देखाइरहेका छौँ यहाँहरूलाई। यो बाटो यसरी आउने ठाउँ हो। यी बस्तीहरू जोखिममा रहेका छन्। पानी परिरहेको छ। यी बस्तीहरू यसरी पहिरोको तल यी चौपायाहरू बसिरहनु पर्ने अवस्था छ। तसर्थ सबैको ध्यान आकृष्ट गर्न चाहन्छौँ हामी।
अनि बेलुकाको मान्छे मान्छे त उनी बाहिर मान्छे भनेर बोलेको अरे छोरीसँग।
त्यहाँ बाख्राहरू कतिवटा थिए नि?
तिनटा बाह्र।
तिनवटा बाख्रा ती हराइरहेछन् है।
त्यही छ।
अनि भैँसीहरू कति राख्नु?
भैँसी छैन, बाख्रा मात्रै।
बाख्रा हजुर।
कान्छाका उता त्यो एउटा बाख्रा।
अनि कति बजे आयो त पनि के थाहा पाउनुभयो मालुम पहिरो जानु?
1:30 बजे। 1:30 बजे।
आदरणीय दर्शक महानुभावहरू, रातको 1:30मा यहाँ पहिरो गएको छिमेकीहरूले बताइरहनु भएको छ। नेपाल सरकारका सम्बन्धित निकायको चाहिँ शीघ्र ध्यान जाओस्, हामी यो अनुरोध गरिरहेका छौँ। यी सम्पूर्ण बस्तीहरू एकदमै जोखिममा परिरहेका छन्। यी बस्तीहरूलाई अन्यत्र स्थानान्तरण गर्न सकिएन भने भोलिका दिनहरूमा यसरी पानी परिरहँदाखेरि यी बस्तीहरू पनि जोखिममा पर्ने सम्भावना रहेको छ। नेपाल सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, यथाशक्य शीघ्र यी बस्तीहरूलाई र यहाँ यी बस्तीका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सार्नुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, यो पहिरो पनि हामी देखाइरहेका छौँ। यो घरको पछाडिबाट पनि यसरी चर्किरहेको छ। यी आइरहेका छन्, एकदमै जोखिम अवस्थामा रहेको छ। तसर्थ उहाँहरूलाई सुरक्षित अवस्था स्थानमा चाहिँ स्थानान्तरण गर्न सकियो भने मात्रै अब यी बासिन्दाहरूलाई, यहाँ रहेका चौपायाहरूलाई हामीले सुरक्षित ठाउँमा सार्न अत्यन्तै आवश्यक छ। एकदमै जोखिम देखिरहेको छ। सबै यो बस्तीबाट झन्डै 100 मिटर माथिसम्म चर्किरहेको छ। यो कति बेला झर्छ केही थाहा छैन। तसर्थ यी बस्तीहरूलाई सुरक्षित स्थानमा सार्नुपर्ने देखिरहेको छ। हामी दर्शकहरूलाई यो देखाइरहेका छौँ। नेपाल सरकारको सम्बन्धित निकायको चाहिँ ध्यान जाओस्, सुरक्षा निकायले तुरुन्तै उद्धार गर्ने वातावरण यहाँ सिर्जना होस्, हामी यो अनुरोध गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, थप जानकारी हामी दिँदै जानेछौँ। यहाँ आमासँग म केही कुरा गर्न चाहन्छु। कति बेला चाहिँ 1:30 बजे पहिरो आयो भन्नुभयो, अनि कति बेला चाहिँ तपाईँहरू त्यहाँ जानुभयो, के थियो अवस्था, के थियो?
1:30 बजे।
यहाँ सुतिराखेका थियौँ बाबु, भरर अरेर गए झिँ गरेर।
हजुर
अनि ए बुढा उठ्नु न, के भएको भन्दा भैँचालो गएको भन्नु बुढाले।
हजुर
अनि भन्नु
भैँचालो गयो भनेर अनि एकछिनपछि बुहारी चिच्याउँदै घर पुरियो भन्दै आइन्।
हजुर।
अनि हामी दकुर्दै
अनि हामी दकुर्दै गयौँ।
घरमा को को हुनुहुन्थ्यो?
घरमा यहाँ बुवा, म, बुहारी सबै,
हजुर, जुन पहिरोले अठायो त्यो घरमा को को हुनुहुन्थ्यो?
दुईवटा नाति, दुईवटा छोरा बुहारी थिए, चारजना, आमासँग पाँचजना।
हजुर हजुर, 5जना बसिरहनु भएको थियो, 4जना चाहिँ सकुशल हुनुहुन्छ, एकजनाको अवस्था चाहिँ त्यस्तो भयो। अनि उहाँलाई चाहिँ कसरी उद्धार भयो, कसरी निकालियो, कति बेला थाहा पाउनुभयो?
अहिले कसरी निकाल्यो त्यो त भनिदेऊ त तिमीले।
उहाँहरूले बेल्चाले, बलले अनि बाउचाहरूले हजुर भन्नाले उनीहरू आउँदा हामीले निकालिसकेको
सुरक्षा निकायको पहलमा चाहिँ निकाल्ने काम भयो। के थियो तपाईँले निकाल्ने बेलामा चाहिँ उहाँको चाहिँ सास थियो कि थिएन?
थिएन।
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 हजुर हजुर, गइसकेपछि अनि निकाल्यो।
श्वास गइसके पछाडि चाहिँ उद्धार गरिएको। आदरणीय दर्शक महानुभावहरू, यो विषम परिस्थिति हामी यहाँलाई देखाइरहेका छौँ र नेपाल सरकारको चाहिँ ध्यान आकृष्ट गर्न चाहन्छौँ, यो क्षतिपूर्ति चाहिँ छिटो उहाँहरूलाई चाहिँ उपलब्ध होस्, उहाँहरूको चाहिँ बस्ती सुरक्षित ठाउँमा बस्ने व्यवस्था नेपाल सरकारले मिलाओस्, हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी थप जानकारी यहाँलाई दिँदै जानेछौँ। अहिलेलाई भने यहीँ रोक्न गइरहेका छौँ। हामी थप जानकारी प्राप्त भएअनुसार यहाँलाई जानकारी दिँदै जानेछौँ। नमस्कार।